हेलो नमस्कार सबैजनालाई है, सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। शुभ बिहानी है साथीहरू। गाउँघरतिर उतातिर चिसो बढिसक्यो होला, यहाँ काठमाडौँमा त चिसो हावा लाग्न थालिसक्यो, चिसो चिसो हुन थाल्छ बिहान र बेलुका। अहिले त बिहान यति चाँडै यति कति अहिले 6:30 बजे नि घाम त लागिरहेछ लाग्न त, यतातिर त पुरा चिसो भइरहेछ। अब म काममा जाँदैछु अब बिहानै बिहानै। अब ल त साथी हो, सामान लिने ठाउँमा नि आइपुग्यो। यहाँ गाडी गाडी लागेर बसेको रहेछ, त्यही भएर यहाँ एकछिन कुर्न पर्ला जस्तो छ। बिहान आउँदा पनि यस्तो हुन्छ, ठाउँै हुँदैन, सबै सामान लिने ठाउँमा बिहान बिहान मात्रै आउनु भन्छ। बिहान कता कता जानु खोइ, आउनु त नि बिहान आएको पुरा गाडी लागिरहेको रहेछ। पुरा भाटभटेनीबाट ओसार्ने बोक्ने हो कि सामानहरू, हामी खालि प्लास्टिक कार्टुनहरू। अब यस्तो भद्रगोल छ। अब कतिवटा सामान अब प्लास्टिक सामान उता लानुपर्छ, गाडी यहाँ लगाउँछ यता। ए ठाउँै रहेनछ, गाडी उतै राखेर बोक्न पर्ला जस्तो छ, यताबाट ल्याउनुपर्छ, अब यता भित्रबाट बोकेर जानुपर्छ। ठाउँ छ कि छैन अब। ओहो माथि माथिबाट चढेर जानु भने गाडी त उतै राखेरै हाल्नुपर्छ कि हो, सानो बोरा। ल त अब लोड गर्नु पर्यो, यहाँभित्रबाट लाने हो सामान। सुरु गर्नु भयो काम साथी। अब यहाँ पुगेन, नपुगेपछि अर्को ठाउँमा जानु पर्यो। एक ठाउँमा पुग्यो भने पुग्यो, नभए अर्को ठाउँमा जानुपर्छ। सबै भाटभटेनी बनाए ओसार्ने यही गाडीले हो। काठमाडौँ, भक्तपुर, ललितपुर सब ठाउँको ओसार्छ। अब पुगेन यहाँ, त्यही भएर अब सातो बाटो अहिले सानो गाउँमा लिन आएको हो। अब यहाँबाट अब त्यहाँ सातो बाटो नजिक हुन्छ, त्यहाँबाट लानुपर्छ। पुरा यो भाटभटेनी सानो गाउँ भाटभटेनी हो। ल त साथी हो, अब यहाँ पुगेन अब अन्त हाल्न जानु पऱ्यो। त्यही भएर टोक्ला टोक्ला गर्छ यार, जहिले आउने मान्छेले बोरा बोकेर देख्यो कि टोक्न अरे। अब उता भित्रबाट ल्याउनुपर्छ, यस्तो भित्र गाडी जाम हुन्छ कि भाटभटेनीहरूमा, त्यही भएर बिहान बिहानै आउनुपर्छ, टोक्न कहाँ आउँछ त। त्यही अब प्रायः जस्तो कुकुरहरूले अब बोरा बोक्नेलाई झम्टिन्छ, त्यही भएर हाम्रो पनि यता भाटभटेनीभित्रको यो प्लास्टिकहरू यो बोरा लिएर आउनु नि झम्टिने कि टोक्न नआउने कि जहिले आइरहने मान्छेलाई पनि। अहिले सातो बाटोको भाटभटेनीमा छ हाम्रो कामै भनेको अब सब भाटभटेनीमा भयो भरको बसार्ने हो। अझ जेनजीले गरेर के अरे आगो कति ठाउँको जलाएको भएर चाहिँ अहिले बन्द छ, जति जतिमा चलिरहेछ अहिले कति 9-10 वटा जति चलिरहेको त्यो सबमा लिइरहेको छ। पुरा एक ठाउँमा नपुगेपछि अर्को ठाउँबाट ल्याउनु पर्छ सामान। सातो बाटो चोकैनिर ठ्याक्कै यहाँ चोकै अगाडि छ भाटभटेनी, भित्र जाम हुन्छ कि साङ्लो बाटो छ गाडी दिउँसोतिर त अझ छिराउनै सक्दैन यहाँ यस्तोमा गाडी। कालीमाटी ल है तिहार लाग्यो, तिहारलाई सामान किन्न आउनु होला यस्तो ल होलसेलमा तिहारको। त गाडी जहिले बिहान बिहान ढकेल्नु पर्थ्यो, त्यही भएर गाडीलाई पानी चाहियो अरे पानी हाल्नलाई आएको ग्यारेजतिर। गाडी ब्याट्रीलाई पानी के छ हो भाइ? र झारा मारेर लागेपछि गाडीले दुःख पनि दिन्छ। अब हेरौँ पानी कम भयो भने पानी हाल्न हो अहिले, त्यही भएर ग्यारेजमा आएर हो। गाडीले दुःख दियो बिहान बिहान ढकेलो पनि भएर, त्यही भएर यहाँ के अरे सानेपा जाल्पा ग्यारेजमा आएको छु। त्यही भएर गाडीमा ब्याट्रीमा पानी हाल्न हो। अब के हुन्छ हेरौँ, आज हालेर हेर्दाखेरि भोलि के हुन्छ। त्यही भएर यहाँ ग्यारेजतिर आइरहेको छु। दुई दिन त ढकेले ढकेले गऱ्यो, अब भोलि पर्सि चाहिँ के हुन्छ हेरौँ। अब फेरि यहाँ लिन आयो सामान, प्लास्टिक पैसा, गाडी खाली छ, अब फेरि लोड गर्नुपर्छ। अब हौ प्लास्टिकै प्लास्टिक छ यो सबै। यहाँ साउ नभएर कुरो बसेको हेर, घर गाडीभित्र घर हो। यहाँ सुत्नलाई एउटा सामान लिन आएको, अब गाडी कुरेर बसिरहेको छु, साउना होइन। आयो, अब पल्टी गर्नु पऱ्यो गाडी, गाडी माथि चढ्नु पऱ्यो अब। साथी हो, कामबाट नि छुट्टी भयो, अब कोठामा जाँदैछु। यस्तो हिलो बाटो छ। अब छुट्टी पनि भयो, बिहानभरि काम गऱ्यो, अब छुट्टी भयो आज। यस्तो टन्डलबुर घाम छ या, 2-4 दिन घाम लाग्यो भने त सुक्थ्यो यो हिलो त। यस्तो छ पुरा। आमामामा, जाडो महिना यस्तो गरिन्छ हो। कोठानिर पनि आइपुग्यो। गाडी बनाएर आएर पुरा अफर भइरहेछ, हात खुट्टा यस्तो भइरहेछ यार। अब नुहाइधुवाइ गर्नुपर्छ, अब खाना पकाउनु पऱ्यो। पहिला नुहाइधुवाइ गर्नु पऱ्यो अनि खाना पकाउनु पऱ्यो, ढिलो नि भइसक्यो। अब मोटर चलेछ यार, यहाँ पानी हो, त्यहाँबाट तानिरहनु पर्छ यहाँ पाखुरा दुखाइ दुखाइ गरेर। कोठा आइपुग्यो। ल साथीहरू, कोठामा नि आइपुगिसक्यो। भात तरकारी पकाएको छैन, बुढी पकाइराख्नुहुन्थ्यो, भर्खर आइपुग्यो। अब भात तरकारी पकाउनु पऱ्यो। अब काम गरेर भर्खर आयो, ढिलो भयो आज। के गर्नु, कति बजिसक्यो? ओ 12:30 भइसक्यो यार, 12:30 भइसक्यो। पहिला फोहोर भएको छ, नुहाइधुवाइ गर्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ खानासाना पकाउनु पऱ्यो। अब आज ढिलो नै हुने भयो। यस्तो एक्लै भएपछि त साथी हो, घरमा दुईजना भएको त एकजनालाई म काममा गएँ भने खाना पकाउने भातहरू पकाएर राखिदिन्थ्यो, अब छैन, त्यही भएर अब एक्लै छ। त्यही भएर साथी हो, लास्ट फोहोर छ, गाडी पनि एउटा गाडी बनाएर ग्यारेजबाट आउँदा ढिलो नि भयो, त्यही भएर अब नुहाइधुवाइ गर्छु पहिला म। अन्त साथी हो, अब आजको लागि भिडियो यति नै। तपाईँहरूले एनआइबी ब्लग हेर्नु भयो भने हेर्नु र लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। बाई बाई साथी हो।